कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक नमन गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूमा बिहानीको नमन छ, प्रणाम, स्वागत छ सबै। श्रीमद्भागवतको चौथो स्कन्धमा छैठौं अध्याय आज 36वां श्लोकमा हामी आइपुगेका छौँ। यहाँहरूले 36वां श्लोकलाई अगाडि निकाल्नुहोला। लिङ्गं च तापसाभीष्टं भस्मदण्डजटाजिनम् अङ्गेन सन्ध्याभ्ररुचा चन्द्रलेखां च बिभ्रतम्। भगवान शिवलाई कैलाशमा देवताहरूका सहित ब्रह्माजीले देख्नु भएको छ। यहाँनिर भगवान शिवको विशेषता, भगवान शिव कस्तो देखिनु भएको छ यसको वर्णन गरिएको छ पाँचवटा श्लोकमा 34 देखि 38 सम्म। यसमध्ये भगवान शिवका बारेमा बताइएको वटवृक्षका मुनि आसनमा बसिराख्नु भएको, क्रोधहीन तर कालका समान कुबेरादिले सेवा गरिरहेका यस प्रकारका सेवित भगवान शिवलाई ब्रह्माजी आदिले देख्नुभयो। यो प्रसङ्ग चलिरहेको छ है। अब यहाँनिर 36 नम्बरको यस श्लोकमा एकदमै सुन्दर कान्तिले युक्त भएका, भस्मदण्ड जटा मृगचर्म र मस्तकमा चन्द्रमा धारण गरेका भगवान शिवको वर्णन छ। यसैलाई हेर्नुहोला। लिङ्‌गं च तापसाभीष्टं, लिङ्‌गं च तापसाभीष्टं। लिङ्ग भन्छ चिन्हलाई। चिन्ह कस्ता छन्? तापसाभीष्टं, तापस अभीष्टं, तपस्वीहरूका द्वारा अभीष्ट जो मन पराउने वाला यस्ता चिन्ह देखिएका छन्। यी चिन्हमा भस्म दण्ड जटाजिनम, शरीरमा भस्म दल्नु भएको छ, खरानी दल्नु भएको छ, अनि त्यही हातमा दण्ड रहेको छ। जटाजिनम, जटा र अजिनम, शिरमाथि जटा रहेको छ अनि कम्मरमा मृग चर्म लगाउनु भएको छ। अङ्‌गेन, यी सबै अलग अलग अङ्गमा यी अलग अलग चिन्हहरू धारण गर्नुभएका तपस्वीहरूका इच्छित वस्तु या मन पराइने यी वस्तु धारण गर्नुभएका सन्ध्याभ्ररुचा, यो साँझको बेलामा हजुरले देख्नुहुन्छ सूर्य अस्ततिर गइरहेको हुन्छ, आकाशमा बादलमा जब सूर्यको रोशनी पर्दछ त्यो सूर्यको प्रकाशमा बादल पनि रातो रातो भएर चम्केको जस्तो देखिन्छ, अलगै कान्ति देखिन्छ। त्यही कुरालाई यहाँ वर्णन गरिएको छ। भगवान शिव कस्तो देखिनु भएको छ? मानव सन्ध्याकालमा अभ्ररुचा, मेघ जस्तो प्रकाश भएको, मेघ जस्तो कान्तिले युक्त भएको, यस प्रकार चन्द्रलेखां च बिभ्रतम्, शिरमा चन्द्रकला पनि धारण गर्नुभएका भगवान शिवलाई ब्रह्मादि देवताहरूले त्यहाँ देख्नुभयो। त्यहाँ साँझका बेलामा रक्तवर्ण जस्तो शरीर, भस्मादि चिन्हलाई धारण गर्नुभएका, चन्द्रमाको कलालाई धारण गर्नुभएका यस प्रकारका भगवान शिवलाई देख्नुभयो। उपविष्टं दर्भमय्यां बृस्यां ब्रह्म सनातनम् नारदाय प्रवोचन्तं पृच्छते शृण्वतां सताम्। अब त्यहाँ कुशको आसनमा भगवान शिव बस्नु भएको छ। अनेक सज्जन श्रोताहरू, ऋषिमुनिहरू उपदेशलाई सुनिरहेका छन्। नारदजीले केही कुरा सोध्नुभयो, त्यसको उत्तरमा ब्रह्म सम्बन्धी जिज्ञासालाई शान्त पार्दै हुनुहुन्छ। अर्थात् ब्रह्म सम्बन्धी उपदेश गरिरहनु भएका, कुशको आसनमा बस्नुभएका यस्ता भगवान शिवलाई ब्रह्मा आदि देवताहरूले देखे। उपविष्टं दर्भमय्यां बृस्यां, उपविष्टं बसेका, दर्भमय्यां बृस्यां आसने, दर्भमय भन्नाले कुशले बनेको बस्ने योग्य आसनमा बस्नुभएका ब्रह्म सनातनम, सनातन ब्रह्मको विषयमा नारदाय प्रवोचन्तम, नारदजीलाई उपदेश गरिरहनु भएका, कसरी? पृच्छते, नारदजीद्वारा प्रश्न गरिएका, सोधिएका कुराको उत्तर दिँदै या उपदेश गरिरहनु भएका, साथमा शृण्वताम सताम सज्जनानाम, अनेक प्रकारका जो सज्जनहरू छन् उनीहरू पनि सुनिरहेका छन्। प्रश्न एक नारदजीको, सुन्नेवाला अनेकौं। यस प्रकार भगवान शिव ब्रह्मको उपदेश गरिरहनु भएको छ। कुशको आसनमा बस्नु भएको छ। जसले एकदमै ज्यादा चिन्तन गर्नुहुन्छ, ब्रह्म विषयक चिन्तन गर्नुहुन्छ, कुशको आसनमा बसेर, कुशको आसनमा किन बस्छन् भने कुशलाई पवित्र मानिन्छ। अन्य आसन अन्य स्थानमा प्रयोग गरिएको आसनलाई प्रयोग गर्नु हुँदैन। यथाशक्य कुशको भयो ठिक छ, नभए उनी आसनलाई प्रयोग गर्नु पर्दछ। ल यहाँनिर यस प्रकारका भगवान शिवलाई ब्रह्मादि देवताहरूले देखे। कृत्वोरौ दक्षिणे सव्यं पादपद्मं च जानुनि बाहुं प्रकोष्ठे क्षमाला मासीनं तर्कमुद्रया। आफ्नो बायाँ चरणलाई उठाएर दाहिना जङ्घामाथि वा घुँडामाथि राख्नु भएको छ, टेकाउनु भएको छ। अनि आफ्नो बायाँ हात बायाँ घुट्नामा राख्नु भएको छ। अनि यसलाई यहाँ वीरासन भनिएको छ। बायाँ चरणलाई दाहिना घुँडामा राख्नु या दाहिना जङ्घामा राख्नु, अनि बायाँ हात बायाँ घुट्नामा राख्नु, अनि नाडीमा रुद्राक्षको माला लगाउनु भएको छ। त यसलाई यसरी तर्क मुद्रामा बसेर, तर्क मुद्रालाई ज्ञान मुद्रा पनि भनिन्छ। तर्क मुद्रा ज्ञान मुद्रा एकै हो। अनामिकाका साथमा के रे यो तर्जनीका साथमा अङ्गुष्ठको मिलन, बाँकी तीन औँला सामान्य रहेर यो तर्क मुद्रा, यसलाई ज्ञान मुद्रा पनि भनियो। यस प्रकारको मुद्रामा भगवान शिव बस्नु भएको छ। कृत्वोरौ दक्षिणे सव्यं पादपद्मं च जानुनि। कृत्वा उरौ दक्षिणे दाहिने जङ्घामा सव्यं पादपद्मं कृत्वा, सव्य भन्नाले बायाँ चरण कमललाई राखेर, अब आफ्नो सव्य जानुनी आफ्नो बायाँ घुँडामा नै बाहुम आफ्नो हातलाई राख्नु भएको छ। प्रकोष्ठे, प्रकोष्ठे, प्रकोष्ठ भन्छ दक्षिण बाहु प्रकोष्ठे, कहाँ? मणिबन्ध स्थाने। प्रकोष्ठे भने यहाँ मणिबन्ध, यो नाडीमा अक्षमाला, अक्षमाला रहेको छ, रुद्राक्षको माला धारण गर्नु भएको छ, साथमा आसीनम बस्नु भएको छ। कसरी? तर्क मुद्रया, तर्क मुद्रामा रहेर आफू स्वयं बस्नु भएको छ। त यसमा बायाँ चरण कमललाई दाहिना जङ्घामाथि राखेर अनि बायाँ घुट्नामा बायाँ हात राखेर दाहिनो नाडीमा मणिबन्धको स्थानमा रुद्राक्षको माला धारण गर्नुभएका, आफू स्वयं तर्क मुद्रामा बस्नुभएका, यस प्रकार बसेर ज्ञान दिइराख्नु भएका भगवान शङ्करलाई देवताहरूले देखेका छन्। अनि यसैलाई योगका अनुसारले बायाँ गोडालाई दायाँ जङ्घामा राख्नु अनि दोस्रामा हात राखिराख्नु, यसलाई वीरासन भनियो। अब तर्क मुद्रा त भनिसके, जसलाई ज्ञान मुद्रा हामीले भन्छौँ। ज्ञान मुद्रा तर्क मुद्रा एउटै हो। तर्जनी र अङ्गुष्ठको अग्रभागलाई मिलाउने, बाँकी तीन औँलालाई मिलाएर तनक्क तन्काएर अगाडि गरिदिने। यस प्रकारको यो मुद्रामा भगवान हुनुहुन्छ। अब अर्को श्लोकलाई हामी हेरौँ, 39 नम्बरको श्लोक। तं ब्रह्म निर्वाण समाधिमाश्रितं व्युपाश्रितं गिरिशं योग कक्ष्यां सलोकपाला मुनयो मनुना माद्यं मनुं प्राञ्जलयः प्रणेमुः। अनि एउटा योगपट्ट भन्छ, काठबाट बनेको, अनि यो हातमा हात टेकाउन, शरीर टेकाउन यो योगपट्ट बनेको हुन्छ। त्यो योगपट्टको आधार लिनुभएको छ, त्यसको सहारा लिनुभएको छ, एकाग्र चित्तले बस्नु भएको छ, ब्रह्मको आनन्दको अनुभव गरिराख्नु भएको छ। अनि यसै बेलामा लोकपालहरूका सहित सबै मुनिहरूले भगवान शङ्करलाई हात जोडेर प्रणाम गरे। अब त्यहाँ यसको अर्थ के भयो? ब्रह्माजी सहित सबै लोकपालहरू, देवताहरू, लोकपाल भन्नाले पनि देवता हुन् है त, लोकपालहरू देवताहरू त्यहाँ आइपुगे र भगवान शिवलाई यो स्थितिमा प्रणाम गरेका छन्। यसैलाई हेर्नुहोस् है। तम ब्रह्म निर्वाण समाधिमाश्रितः। तम शिवम, भगवान शिवको कुरा भइरहेको छ। ब्रह्म निर्वाण ब्रह्मानन्द, ब्रह्म निर्वाणको स्थितिमा ब्रह्मको आनन्दको अनुभूति गरिरहेका, समाधिमाश्रितम, समाधिमा बस्नुभएका। अब यहाँनिर दुईटा कुरा भनियो है। यहाँनिर भनियो समाधिमा आश्रितम, समाधिमा बस्नु भएको छ। उतापट्टि भनियो नारद आदिलाई उपदेश गरिरहनु भएका। यो समाधिको भाव हो एकाग्र्यम, एकाग्रता पनि समाधि हो। एकाग्रतामा आश्रित भएर है त समाधिमाश्रितम एकाग्र्यम, एकाग्रतामा रहेका, व्युपाश्रितम विशेषेण उपाश्रितवन्त, विशेष रूपमा यस प्रकारले रहेका, रहिरहनु भएका, यस प्रकारको जनाइन्छ। समाधि एकाग्रमा रहनु भएका अनि ब्रह्मको आनन्दलाई ग्रहण गरिरहनु भएका यस प्रकारका भगवान शिवलाई तम गिरिशम शिवम योग कक्षा, योग कक्षा भनेको योगपट्ट हो। योगपट्टम, योगपट्ट भन्नाले काठको बनेको विरक्त सन्यासीहरूका साथमा आधारका रूपमा राखिनेवाला एउटा वस्तु है। काठको टेक्ने भन्छ, टेक्नेवाला है। त्यसमा हातलाई या अन्यलाई आधार दिन सजिलो हुन्छ। यस प्रकारको काठले बनेको यस्तामा रहनुभएका गिरिशम भगवान शिवलाई सलोकपाला, सबै लोकपालहरू सहित मुनयः, मुनयः मुनिहरूले, मनूनाम मननशीला, मनुनाको अर्थ भयो मननशील, ती लोकपालहरू सहित मुनिहरूले आद्यम, आद्यम, आद्यम भन्नाले सबभन्दा पहिले, मनु, अब यहाँनिर यो मनु, मनु यो मननशील भगवान शिवलाई प्राञ्जलयः प्रणेमु, प्रणेमु मुनिहरूले प्राञ्जलयः अञ्जली बाँधेर प्रणेमु प्रणाम गरे। प्रणाम, अब अञ्जली बाँध्नुको अर्थ भयो हात जोडेर देवताहरूले भगवान शिवलाई नमस्कार गरेका छन्। अब यहाँनिर एक शब्द फेरि मैले भनिदिन्छु, ब्रह्म निर्वाणम ब्रह्मानन्दः। ब्रह्म निर्वाण शब्द जो आयो, ब्रह्मको आनन्दको अनुभूति गर्नुलाई ब्रह्म निर्वाण भनिन्छ। अनि त्यसैमा चित्तलाई एकाग्र गरेर आफ्नो योगपट्टको सहारा लिनुभएको छ। त यस प्रकारका मननशीलमा पनि मुख्य रहनुभएका भगवान शिवलाई मननशील मुनिहरूले र लोकपालहरूले हात जोडेर प्रणाम गरे। यो भाव आयो है त। अब 40 नम्बरको श्लोकलाई हामीले हेरौँ। सतुपलभ्यागतमात्मयोनिं सुरासुरेशै रभिवन्दिताङ्घ्रि उत्थाय चक्रे शिरसाभिवन्दन मर्हतमः कस्य यथैव विष्णुः। अब यहाँनिर सबै देवताहरूका अधिपति भगवान शिवलाई देवता के भए, दैत्य के भए, उनीहरूका पनि जो प्रमुख प्रमुख भए, सबैले भगवान शिवका चरण कमलको वन्दना गर्दछन्। जब भगवान शिवले देख्नुभयो ब्रह्माजी पनि आउनु भएको छ, ब्रह्माजीलाई देख्ने बित्तिकै आफ्ना स्थानबाट उभिनुभयो। आफ्ना स्थानबाट उभिएर भगवान शिवले ब्रह्माजीलाई आफ्नो शिर झुकाएर प्रणाम गर्नुभएको छ। अब यहाँ कस्य यथैव विष्णु पनि लेखिएको छ। भगवान विष्णुले जसरी कश्यप नाम गरेका प्रजापतिको वन्दना गर्नुभएको थियो, त्यस्तै भगवान शिवले पनि ब्रह्माजीको शिर निहुराएर प्रणाम गर्नुभयो। ल यसलाई हेरौँ है। सतु, सतु कसको कुरा चलिरहेको छ? भगवान शिवको। पहिले पनि मैले भनेको छु हजुरहरूलाई, कहीँनिर श्लोकको प्रारम्भमा या पहिले प्रयासमा स आउँछ या त्यो सम्बन्धी कुरा आउँछ, ती, त्यो, उनी, उसको, उस्तो भन्नेवाला यस्ता केही कुराहरू आएमा के बुझ्नुपर्छ? पहिलेवाला श्लोकमा उच्चारण गरिएका बताइएका विषयमा नै निरन्तरता दिइएको छ भन्ने हामीले बुझ्नुपर्छ। अब पहिले कसको निरन्तरता दियो? यस्ता भगवान शिवलाई प्रणाम गरे। भगवान शिव यसरी आफ्नो ध्यानमा बस्नु भएको छ इत्यादि कुराहरू आयो त। यहाँ आयो सतु, उनै भगवानले त उपलभ्य आगतम आत्मयोनिम, उपलभ्य आगतम, अब त्यहाँ प्राप्त भएका, त्यहाँ पुगेका, त्यो देखेपछि आगतम आएका, उपलभ्य जानेर देखेर कसलाई? आत्मयोनिम, आत्मयोनि ब्रह्माजीलाई, ब्रह्माजीलाई देखेपछि है त, भगवान शिवले ब्रह्माजीलाई आएको देखेपछि सुरासुरेशै अभिवन्दित अङ्घ्रिः, सुरासुरेशै सुर देवता, असुर राक्षस, उनका ईशै अधिपतिहरूका द्वारा अभिवन्दित, अभिवन्दितको अर्थ भयो आदर गरिने वाला, वन्दना गरिने वाला, प्रणाम गरिने वाला। कहाँ? अङ्घ्रिः, अङ्घ्रिः यस्ता चरण, अङ्घ्रिको अर्थ हो चरण, जो देवताहरूका द्वारा, राक्षसहरूका द्वारा, उनीहरूका ईशै अधिपतिहरूका द्वारा अभिवन्दित छन्, पूजित छन्, सम्मानित छन्, यस्ता चरणले युक्त भएका भगवान शिवले ब्रह्माजीलाई आएको देखेर उत्थाय, उत्थाय आफ्नो स्थानबाट उठ्नुभयो। उठेर के गर्नुभयो? चक्रे, चक्रेको अर्थ हो गर्नुभयो। के गर्नुभयो? शिरसाभिवन्दनम, शिरसाभिवन्दनम, शिरसा अभिवन्दनम, शिरसा शिरबाट वन्दना गर्नुभयो। शिरबाट वन्दना गर्नुको अर्थ के हो? शिर झुकाएर प्रणाम गर्नुभयो। प्रणाम कब हुन्छ? शिर झुकाएर नमन गर्नुभयो। अब यहाँ उत्थाय चक्रे शिरसा अभिवन्दनम। अब तल हेर्नुहोस्, अर्हत्तमः कस्य यथैव विष्णु, अर्हत्तमः विष्णु यथा एव कस्य, अर्हत्तम भन्नाले परम पूज्य विष्णु भगवानले, यथा एव जसरी, कस्य क भनेका प्रजापति, को प्रजापति? कश्यप नाम गरेका प्रजापतिलाई अब वामन अवतारमा त्यही त जन्म लिनुभयो। त जसरी भगवान विष्णुले प्रजापति कश्यपलाई नमस्कार गर्नुभयो, त्यसै गरी बडा प्रेमपूर्वक, बडा श्रद्धापूर्वक आफ्नो आसनबाट उठेर ब्रह्माजीलाई शिर झुकाएर प्रणाम गर्नुभयो। अब यहाँ धेरै भाव छैन, एउटै कुरा छ। पूज्यहरूमा श्रेष्ठ वामन भगवानको रूपमा अवतरित हुनुभएका भगवान विष्णुले जसरी कश्यप ऋषिलाई, महर्षि कश्यपलाई प्रणाम गरेका थिए, त्यसै अनुसारले भगवान शङ्करजीले पनि ब्रह्माजीलाई प्रणाम गर्नुभयो। यही भाव आयो है त। तथा परे सिद्धगण महर्षिभिर् ये वै समन्ता दनुनीललोहितं नमस्कृतः प्राह शशाङ्कशेखरं कृतप्रणामं प्रहसन्निवात्मभू। अब भगवान शिव कसरी बसिराख्नु भएको थियो? चारैतिर सिद्धगणहरू बसेका थिए, चारैतिर महर्षिहरू बसेका थिए। अब भगवान शिवले उठ्न साथ ती सिद्धगणहरू महर्षिगणहरू पनि चारैतिरबाट उठे र उनीहरूले पनि उठेर ब्रह्माजीलाई प्रणाम गरे। अब सबैबाट नमस्कृत, नमस्कृत भन्छ प्रणाम गरिएका ब्रह्माजीले पनि चन्द्रमौली भगवान शिवसँग अहिलेसम्म पनि जो प्रणामैमा हुनुहुन्छ, एकछिन प्रणाम गर्नुभयो शिर हटाउनु भयो, यसो होइन। सबैले प्रणाम गर्दा पनि अझ पनि भगवान शिव प्रणाममै हुनुहुन्छ, प्रणामको मुद्रा। यस्ता भगवान शिवलाई देखेर अलिकति हास्य गरे जस्तो, प्रसन्नता व्यक्त गरे जस्तो, अलिकति हाँसे झैँ गरी ब्रह्माजीले शिवजीलाई यस प्रकारले भन्नुभयो। अब यो दिन्छ 42 देखि र यहाँनिर हेर्नुहोस् यसको अर्थलाई। तथा त्यस्तै, तथा भन्नाले जसरी शिवजीले प्रणाम गर्नुभयो ब्रह्माजीलाई, अपरे अन्य पनि सिद्धगणा सिद्धगणहरू जो जो त्यहाँ रहेका छन्, महर्षिभिर अनि जो अरू ऋषिमुनिहरू पनि रहेका छन्, कहाँ छन्? ये वै जो थिए निश्चय पनि समन्ता चारैतिर रहेका थिए। अनुनीललोहितम, नीललोहितम भगवान शिवलाई पछ्याउँदै भगवान शिवले प्रणाम गर्नुभयो, त्यही अनुसारले अरू सिद्धगण महर्षिहरूले पनि प्रणाम गर्नुभयो। अनि नमस्कृत नमस्कार भएपछि प्राह भन्नुभयो या भन्न लाग्नुभयो, कसलाई? शशाङ्क शेखरम, शिरमा चन्द्रमाको कलालाई धारण गर्नुभएका शशि अङ्क शेखरम, यस्ता भगवान शिवलाई शशाङ्क शेखर यो शिवजीको नाम हो। तर शब्दको अर्थमा गयौँ भने चन्द्रमाको कलालाई शिरमा धारण गर्नेवाला यस्ता शिवलाई कृत प्रणामम, अनि अहिले पनि कृत प्रणाम हुनुहुन्छ, प्रणामकै मुद्रामा हुनुहुन्छ। यस्ता शिवलाई प्रहसन इव आत्मभू, आत्मभू ब्रह्माजीले प्रहसन इव अलिकति हाँसे झैँ गरी यस प्रकार भन्न लाग्नुभयो। महर्षिहरूका साथमा जो भगवान शिवजीका यहाँ जो आएका थिए सबैले ब्रह्माजीलाई नमस्कार गरेको छ। अनि देवताहरूले त पहिले प्रणाम गरे, तर भगवान शिव अहिले पनि प्रणामकै मुद्रामा हुनुहुन्छ। यस्तामा ब्रह्माजीले भन्नुभयो, ब्रह्मोवाच, ब्रह्मावाच, ब्रह्माजीले भन्नुभयो, ब्रह्माजी भन्नुहुन्छ, जाने त्वामीशं विश्वस्य जगतो योनिबीजयोः शक्तेः शिवस्य च परं यत् तद् ब्रह्म निरन्तरम्। हे देव, हे भगवान, म जान्दछु, जाने हजुर सबै संसारका स्वामी हुनुहुन्छ। समस्त विश्वलाई जन्म दिनेवाला शक्ति प्रकृति र त्यसका बीज रूप जो पुरुष छन्, यसभन्दा पनि परे जो परब्रह्म परमात्मा हुनुहुन्छ त्यो हजुर नै हुनुहुन्छ। यानि कि प्रकृति पुरुषभन्दा पनि परे हजुर नै परब्रह्म हुनुहुन्छ। यसलाई हेरौँ है त। जाने त्वाम ईशम विश्वस्य ईशम त्वाम जाने, या विश्वस्य जगतः यो निबीजयो ईशम त्वाम जाने, या यदि भनौँ जाने म जान्दछु, अहम वेद्मि त्वाम हजुरलाई म जान्दछु। को हुनुहुन्छ? को हुनुहुन्छ? हजुर ईशम यो संसारको स्वामी हुनुहुन्छ, विश्वस्य संसारको हजुर ईश हुनुहुन्छ, स्वामी हुनुहुन्छ। जगतो योनि बीजयो हो, यो संसारको योनि, यो उत्पत्तिको स्थान, यो प्रकृति, बीजयो हो, बीज भन्नाले त्यो शक्तिमा चेतना धारण गर्नेवाला, बल धारण गर्नेवाला, बीज रूपमा, पुरुष रूपमा। योनिको अर्थ भयो प्रकृति, जहाँबाट संसार उत्पन्न भयो। बीजको अर्थ भयो पुरुष या प्रकृति पुरुषका रूपमा, यसो भनौँ। शक्तेः शिवस्य च, शक्तेः शक्ति यही प्रकृति, शिवस्य च, शिवस्य शिवका रूपमा पुरुष भन्दा पनि। अब यहाँ योनि बीजयो हो भन्नुहोस्, शक्ति शिव भन्नुहोस्, प्रकृति पुरुष भन्नुहोस्, है, माता पिता भन्नुहोस्। योनि र बीज भन्नाले माता पिता, शक्ति र शिव भन्नाले प्रकृति पुरुष, यो सब एकैमा यो दुवै अर्थ मिलेका छन्। च परम, यसभन्दा पनि हजुर के हुनुहुन्छ? परे हुनुहुन्छ। यत जो, यत जो, तद त्यही, जो छ त्यही हजुर हुनुहुन्छ। यो कस्तो? यद ब्रह्म, जो ब्रह्म छ, ब्रह्म तत्व छ, जो निरन्तर छ, सधैँ रहिरहने वाला छ, यस्तो ब्रह्म तत्व, त्यो तत्ववाला हजुर शिव हुनुहुन्छ। ईशम जाने, प्रारम्भमा हेर्नु, म जान्दछु। यहाँ यो प्रारम्भको श्लोकले नै धेरै कुरा भनिदिएको छु। अब हजुरले मलाई नमस्कार गरिदिनु भयो, प्रणाम गरेको गरिरहनु भयो। जो यसरी हजुरले मलाई सम्मान दिनुभयो, म हजुरको ऐश्वर्यलाई जान्दछु। हजुर विश्वका स्वामी हुनुहुन्छ। हजुर प्रकृति पुरुषभन्दा पनि परे जो निर्विकार ब्रह्म छ, त्यो तत्व नै हजुर हुनुहुन्छ। यो भाव यहाँ व्यक्त गर्नुभएको छ। यसलाई मैले जाने, मैले जान्दछु। त्वमेव भगवन्नेतत् शिवशक्त्योः स्वरूपयोः विश्वं सृजसि पास्यत्सि क्रीडन्नूर्णपटो यथा। हे भगवान, हजुर माकुराले जाल फैलाएको जस्तै, माकुराले आफ्नै जालमा खेले जस्तै शिव शक्तिको स्वरूपमा रहनुभएका हजुर, हजुर नै यो संसारलाई उत्पन्न गर्नुहुन्छ, यसको रक्षा गर्नुहुन्छ, यसलाई आफैमा लीन गराउनुहुन्छ। त्वमेव भगवन, हे भगवन, त्वमेव हजुर नै, ठिक छ, त्वमेव हजुर नै, भगवन हे भगवन, एतत् शिव शक्त्योः स्वरूपयोः, यो शिव शक्तिका स्वरूपमा रहनुभएका हजुर विश्वम सृजसी, विश्वको सृजना हजुर नै गर्नुहुन्छ। पास्यत्से, पास्यत्सीको अर्थ हो पासी, अत्सी, पासीको अर्थ पालन गर्नुहुन्छ, अत्सीको अर्थ अन्त्यमा यसको संहार गर्नुहुन्छ, आफैमा लीन गराउनुहुन्छ। हजुर त क्रीडन यसमा खेलिरहनुहुन्छ। कसरी? ऊर्णपटो यथा, ऊर्णपट भने माकुरालाई ऊर्ण नाभ पनि कहीँ दिएको हुन्छ। यहाँनिर ऊर्णपटो यथा, जसरी माकुराले आफै भित्रबाट जाल बनाएर त्यसैमा आफै खेलेर अन्तिममा त्यसै जाललाई आफैले भक्षण गरिदिन्छ। यो ब्रह्मशक्तिको यो उदाहरण हो। त्यसको रूपमा यो माकुरालाई धेरै ठाउँमा देखाएको हुन्छ। माकुराको जालो जस्तै यो संसार, जसमा हजुर आफै खेलिरहनुहुन्छ, आफै यसको रक्षण गर्नुहुन्छ अनि आफै यसको संहार पनि गर्नुहुन्छ। यही भावलाई यहाँ देखाइएको हो। आफैले संसार प्रकट गर्ने, आफैले पालन गर्ने, आफैले अन्तमा यसलाई आफैमा लीन गराउने, यस्तो हजुर हुनुहुन्छ। यस प्रकारका हे ईश जाने त्वामीशम, यस्ता हजुरलाई म जान्दछु। यो भगवानको महत्ता, भगवानको विशेषतालाई जनाउँदै ब्रह्माजीले स्तुति गरिरहनु भएको छ। अब यहाँनिर 44 नम्बरको श्लोकलाई हेर्नुहोला। त्वमेव धर्मार्थ दुघाभिपत्तये दक्षेण सूत्रेण ससर्जिताध्वरं त्वयैव लोके वसिताश्च सेतवो यान् ब्राह्मणाः श्रद्दधते धृतव्रताः। अब यहाँनिर के भनियो? हे प्रभु, हजुरले नै धर्मको प्राप्ति गराउने, अर्थको प्राप्ति गराउने वाला जो वेद छ, वेदको रक्षाका लागि नै दक्षलाई निमित्त बनाएर यज्ञलाई प्रकट गर्नुभयो, यज्ञलाई सिर्जन गर्नुभयो। अनि यो सारा संसार हजुरले बाँधेको जो मर्यादा छ, जो वर्णाश्रम सम्बन्धी मर्यादा छ, अनि त्यसको ब्राह्मण आदि सबैले नियमपूर्वक श्रद्धापूर्वक त्यसको पालन गर्दछ। अर्थात् जति जति पनि मर्यादाहरू संसारका लागि हजुरले बनाइदिनु भयो, त्यसको सबैले पालन गर्दछन्। अनि जो धर्म र अर्थको प्राप्ति गराउने वाला यो वेदको मार्ग छ, वेदको रक्षाका लागि जो यो यज्ञ हजुरले प्रकट गर्नुभयो, यो पनि हजुरकै then हो। त्वमेव धर्मार्थ दुघाभिपत्तये, त्वमेव हजुर नै, धर्म अर्थ च दोग्धि यात्रै तस्या रक्षणाय, धर्म र अर्थको दोग्धि प्राप्ति गराउने वाला जो त्रयी छ, त्रयी भन्नाले वेद त्रयी, जो वेद छ त्यसको अभिपत्तये रक्षणाय, त्यसको रक्षण गर्नु। अभिपत्तयको अर्थ भयो रक्षणाय। हजुरले के गर्नुभयो? दक्षेण सूत्रेण, दक्षलाई सूत्रका रूपमा बनाएर, दक्षलाई निमित्त बनाएर, ससर्जित हजुरले सृष्टवानसी, हजुरले सिर्जना गर्नुभयो, सृष्टि गर्नुभयो। के को? अध्वरम, अध्वरम यज्ञम, यज्ञलाई हजुरले दक्षलाई निमित्त बनाएर यज्ञ प्रकट गर्नुभयो। अनि हजुरले नै त्वयैव, त्वया एव, हजुरले नै लोके यो संसारमा अवसिता निबद्धा एउटा नियम बनाउनु भयो। सेतवो यो मर्यादा जो बनाउनु भएको छ, जो निबद्धाको मर्यादाको सीमामा जो बाँध्नु भएको छ। अवसिताको अर्थ भयो व्यवस्थित गर्यो, बाँध्यो, सीमा बनाइदियो, यो सीमा हो है, यसको अतिक्रमण नगर्नु, यस्तो गर्नु है, यो भन्दा ज्यादा यस्तो नगर्नु, यो गर्नु, यो नगर्नु। वेदमा के भनियो? विधि निषेध, यो गर्नु, यो नगर्नु। अनि यसलाई यान, जो जो कुरा, जो जो मर्यादा, जो जो सेतु हजुरले बनाउनु भयो, ब्राह्मणाः श्रद्दधते, श्रद्धया अनुष्ठितवन्ति अनुतिष्ठन्ति, है, श्रद्धया अनुतिष्ठन्ति, श्रद्धाले अनुष्ठान गर्दछन्। पो ब्राह्मणाः, ब्राह्मणहरू, यहाँ सबैको आयो। धृतव्रताः, धृतव्रता आफ्नो व्रतलाई धारण गरेर, आफ्ना नियमको पालन गरेर सबैले श्रद्धाले अनुष्ठान गर्दछन्, पालन गर्दछन्। यो भाव यहाँ आएको छ। यहाँनिर ऋग्वेद, यजुर्वेद, सामवेद आदि यी धर्म र अर्थ प्रदान गर्नेवाला हुन्। यिनै वेदको रक्षाका लागि हजुरले यज्ञ बनाउनु भयो। या यस्तो भयो, धर्म र अर्थ प्रदान गर्नेवाला जो दक्ष रूपी निमित्त बनाएर हजुरले यज्ञलाई सृष्टि गर्नुभयो, हजुरले नै धर्मको मर्यादालाई निश्चित गर्नुभएको छ। यसैका अनुसारले धर्ममा लागिरहनेवाला धृतव्रता यी ब्राह्मणहरूले त्यसको अनुष्ठान श्रद्धापूर्वक गर्दछन्। श्रद्धया अनुतिष्ठन्ति। 45 नम्बरको श्लोकमा हामी जाउँ है। त्वं कर्मणां मंगल मंगलानां कर्तुः स्म लोकं तनुषे स्वः परं वा अमंगलानां च तमिश्रमुल्बणं विपर्ययः केन तदेव कस्यचित्। हे भगवान, हे शिव, हे मंगलमय, हजुर शुभ कर्म गर्नेवालालाई स्वर्गलोक दिनुहुन्छ या मोक्ष दिनुहुन्छ। पाप कर्म गर्नेवालालाई घोर नरकमा फालिदिनुहुन्छ। तर पनि कसै कसै मानिसका लागि आफ्नै गरेका कर्मको फल विपरीत कसरी हुन्छ, उल्टो कसरी हुन्छ? त्वं कर्मणाम मंगल मंगलानाम, त्वं कर्मणाम हजुर, हजुर नै, कर्मणाम जो यो कर्म गर्नेवाला छन्, यस्ता जो कर्महरू छन्, मंगल हे मंगल स्वरूपका हे भगवान, मंगलानाम कर्मणाम, मंगल भन्नाले शुभानाम, जो शुभ कर्म छन्, कर्तुस्म यस्ता गर्ने व्यक्तिलाई लोकम तनुषेस्म, यस्तो लोक तनुषे प्रदान गर्नुहुन्छ। तनुषेको अर्थ लोकमा विस्तार गर्नुहुन्छ, लोक दिनुहुन्छ। कस्तो लोक दिनुहुन्छ? स्वाहा, जो शुभ कर्म गर्छन् यस्तालाई हजुरले स्वर्ग लोक दिनुहुन्छ। अनि परम वा परम परम पद दिनुहुन्छ। त जो शुभ कर्म गर्छन् यस्ता व्यक्तिलाई स्वर्गलोक दिनुहुन्छ वा यो लोक भन्दा पनि परे परम लोक दिनुहुन्छ, परम पद दिनुहुन्छ, मोक्ष पद दिनुहुन्छ। अब जो मंगल गर्नेवाला छन् उनका लागि हजुरले यस्तो व्यवस्था गर्नुहुन्छ भने अमंगलानाम च, अमंगल गर्नेवाला, अशुभ कर्म गर्नेवाला, पाप कर्म गर्नेवालाका लागि तमिश्रम उल्बणम, उल्बणम ज्यादै घोर कठिन भयंकर, तमिश्र यी आदि नाम गरेका, यो तामिश्र आदि नाम गरेका यी नरकहरू पनि यातना भोगका लागि दिनुहुन्छ। यो सब हजुरले दिइराख्नु भएको छ। विपर्यय केन, तर कहिले कहिले कुन कारणले विपर्यय हुन्छ, विपर्यय भन्छ विपरीत हुन्छ। अब दुष्ट कर्म गरेको छ, दुष्ट कर्म गर्नेवाला पनि आरामले बसेको छ, कोही राम्रो कर्म गरिरहेको छ, दुख पाइरहेको छ। कहिले कहिले यो जो विपरीतता देखिन्छ केन, यो कुन कारणले हो?
तदेव कस्यचित्, अब त्यसको राम्रो कर्म गरिरहेको छ गरुन्जेलसम्म सुफल प्राप्त गर्नुपर्ने हो, नराम्रो कर्म गरिरहेको छ त्यसको दुःख प्राप्त गर्नुपर्ने हो। तर कस्यचित् तदेव, कस्यचित् कसैका लागि, कसै कसैका व्यक्तिका लागि तदेव त्यही कुरा त्यही फल पनि उल्टो किन हुन्छ? उल्टो अर्थात् विपरीत, शुभ हुनुपर्नेमा अशुभ, अशुभ हुनुपर्नेमा शुभ। यहाँ भगवान शिवलाई ब्रह्माजीले के भन्नुभयो? कर्म फलदाता है, सबै कर्मको फलदाता हजुर नै हुनुहुन्छ, मंगल स्वरूप हजुर हुनुहुन्छ। मंगल कर्म गर्नेवालालाई स्वर्ग आदि मोक्ष दिनुहुन्छ, अमंगल कर्म गर्नेवालालाई नरक प्रदान गर्नुहुन्छ। तर कुन कारणले त्यही कर्म गर्नेवालाको त्यो फल उल्टो हुन्छ? अब हामी 46 नम्बरको श्लोकलाई हेरौँ। नवै सतां त्वत् चरणार्पितात्मनां भूतेषु सर्वेष्वभि पश्यतां तव भूतानि चात्मन्यपृथक् दिदृक्षतां प्रायेण रोषो भवेद्यथा पशुम्। अब जसले आफू स्वयंलाई हजुरका चरणमा जसले अर्पित गरिदिएको छ, जसले सबै संसारका प्राणीमा हजुरको रूप नै देख्दछन् अनि सबै जीवहरूमा हजुरको स्वरूपलाई अभेद दृष्टिले देख्दछन् अनि आत्मामा पनि त्यस्तै दृष्टि रहन्छ। अनि यस्ता पशुहरूका समान क्रोधका अधीनमा यस्ता व्यक्ति हुँदैनन्। नवै सताम त्वच्चरणार्पितात्मनाम, नवै यस्ता हुँदैनन्। सताम भन्नाले सज्जनहरू, त्वच्चरणार्पितात्मनाम, त्वच्चरण अर्पित आत्मनाम, जसले आफूलाई त्वत हजुरका चरणमा अर्पण गरिसकेको छ। भूतेषु सर्वेषु अभिपश्यताम तव, भूतेषु सबै प्राणीहरूमा, सर्वेषु सबै प्राणीहरूमा, अभिपश्यताम तव, तव भन्नाले हजुरको नै रूपलाई अभिपश्यताम देख्नेवाला यस्ता सज्जनहरू जसले हजुरकै चरणमा आफूलाई अर्पित गरिदिएका छन्। भूतानि च आत्मनि अपृथक दिदृक्ष्यताम, भूतानि च आत्मनि सबै प्राणीहरूलाई, आत्मनि आफू स्वयंमा अभिन्न रूपले जसले देख्दछ, अभिन्न रूपले जो देख्दछन् आफू स्वयंमा पनि, संसारमा त सबैमा हजुरलाई देख्दछन् अनि सबै प्राणीहरूको रूप आफूमा देख्दछन्। प्रायेण धेरै जसो, प्रायेण प्राय, रोष अभिभवेत, न माथि छ, रोष अभिनभे न अभिभवेत, रोष भन्नाले क्रोध, न अभिभवेत यस्तो हुँदैन। कस्ता? अज्ञम, अज्ञम पशु, यस्ता जीव पशु जस्तै, पशुहरूका समान यस्ता व्यक्तिमा क्रोध हुँदैन। यहाँ यो भाव भन्न खोजेको छ। अब यहाँनिर हजुरको क्रोधको कारण यो हुन सक्दैन। यसैलाई ब्रह्माजीले भन्दै हुनुहुन्छ, अज्ञानीलाई त क्रोध कहीँ अन्य ठाउँमा अन्य होला, त्यसले क्रोधैले नष्ट गरिदिन्छ, तर सज्जन पुरुषलाई क्रोधले कहिले पनि जित्दैन। हजुर त सताम सज्जनानाम शिरोमणि हुनुहुन्छ, हजुरलाई क्रोध हुनै सक्दैन।
यस प्रकारको भाव यहाँ दिएको छ। अब एउटा श्लोक 47 नम्बरको हेरौँ। पृथक धियः कर्म दृशो दुराशयाः परोदयेनार्पित हृद्रुजो निशम परान् दुरुक्तैर् वितुदन्त्यरुन् तुदा स्तान मा वधीत दैववधान भवद्विदः। अब जो भेदबुद्धिवाला छन्, कर्ममा आसक्त भएका छन्, जसको नियत राम्रो छैन, जो दोस्राको उन्नति देखेर चिडेका हुन्छन्, यस्ता अज्ञानी आफ्ना वचनले दोस्राको चित्त पीडित गरिरहेका हुन्छन्, चित्त दुखाइरहेका हुन्छन्। तर हजुर जस्ता महापुरुषका लागि यस्ता दुष्ट व्यक्ति पनि कोही छन् भने उनीहरूलाई मार्नु उचित हुँदैन, किन ती दैवद्वारा पहिले नै मरेका छन्। भाव पहिले राम्ररी बुझिहाल्नुहोस्। भाव यस्तो भन्न खोजेको हो, जो भेद बुद्धिवाला छन्, जसका बुद्धि कर्ममा लागेको छ, जसको अन्तःकरण दोषले भरिएको छ, दोस्राको उत्कर्षलाई देखेर, दोस्राको श्रेष्ठतालाई देखेर सधैँ जल्ने गर्दछन्, ईर्ष्या गर्दछन्। अब उनीहरूले मर्मलाई भेदन गर्नेवाला आफ्ना वाणीका द्वारा दोस्रालाई असह्य कष्ट दिन्छन्। अब यस्तालाई भाग्यले पहिले नै नष्ट गरिदिएको हुन्छ। हजुरका द्वारा, हजुर जस्ताका द्वारा, हजुर जस्ता महापुरुषहरूका द्वारा यस्तालाई मार्नु उचित छैन। यो भूमिका बाँध्नु भएको छ दक्ष प्रजापतिका बारेमा। त्यसले जति नराम्रा वचन बोले पनि हजुरलाई त्यसलाई मार्न शोभा दिँदैन, या हजुरले हजुर जस्ता व्यक्तिले मार्नु उचित हुँदैन, त्यस्ता दुष्ट व्यक्तिलाई के मार्नु भनेर यहाँनिर भन्दै हुनुहुन्छ है त। यो श्लोकको अर्थ हेरौँ। पृथक धिया भेद दृश, भेद देख्नेवाला, योमा यो त है त। कर्म दृशो दुराशया, कर्म दृश कर्मणि एव दृष्टि येषाम, कर्ममा नै ध्यान छ, अरू के मतलब छैन। दुराशया दुष्ट आशयो येषाम, खराब नियत भएका, दुष्ट आशय भएका। परोदयेन अर्पित हृद रुज अनिशम, परोदयेन दोस्राको उन्नतिले, परेशाम उदयेन हृदय रुकिएषाम, दोस्राको उन्नति भयो भनेपछि अर्पित हृदरुज के भयो? हृदयमा रोग उत्पन्न भयो, डाह उत्पन्न भयो, रोग उत्पन्न भयो। यस प्रकारका कस्ता अनिशम, अर्काको उन्नति देखेपछि सधैँ हृदयमा डाह गर्नेवाला यस्ता। दुई लाइनको भयो है, तल हेर्नुहोस्। परान दुरुक्तै, परान अरूलाई, दुरुक्तै दुर्वचनहरूका द्वारा यस्ता व्यक्ति दुरुक्तै वितुदन्ती, वितुदन्ती एकदमै दुख दिने गर्दछन्। अरुण तुदा मर्मभेत्तारः, यो अर्काका मर्मलाई भेदन गर्नेवाला, हृदयमा पीडा पुर्याउनेवाला, चित्त दुखाउनेवाला भनौँ न, अरुण तुदा भने चित्त दुखाउनेवाला यी व्यक्तिहरू यस्तालाई तानमा बधे, यस्ता दुष्ट व्यक्ति भए पनि हजुरका द्वारा मा अवधित मार्नु उचित हुँदैन। किन? दैव वधान्ति, भाग्यद्वारा पहिले मारिएका छन्। त भवद्विधा, हजुर जस्ता श्रेष्ठ व्यक्तिले, परमेश्वरले यस्तालाई मार्नु उचित छैन। त यहाँनिर यो जो हजुरले ब्रह्माजीका यी स्तुति सुनिराख्नु भएको छ, ब्रह्माजीका स्तुतिमा भगवान शिवलाई दक्षका प्रति करुणा देखाउन, दया माया गर्न अनुरोध गरिएको छ। यहाँनिर दक्षलाई नमार्न अनुरोध गरिएको छ। हालाकि वीरभद्रजीले दक्षको यज्ञमा शिर काटेर अग्निमा होमिदिनु भएको छ, शरीर त्यहीँ छ, शरीर सुरक्षित छ। यो अवस्थामा ब्रह्माजी प्रार्थना गर्दै हुनुहुन्छ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, आनन्दले व्यतीत होस्, भगवानको नाम सङ्कीर्तन गर्दै रहनुहोला। हरि ओम तत्सत्।